साललाई हामीले धन्यवाद सहित हामीले बिदा दिइसकेका छौँ। आमेन। अब हामीहरू नयाँ वर्षको लागि हामीहरू एक्साइटेड भएका छौँ। 2026 सालमा परमेश्वरले हामीसँग के भन्नुहुन्छ? डिसेम्बर महिनाको 1 तारिकदेखि लिएर हामीले 31 तारिक बिहानसम्म, बिहान 6 बजेदेखि लिएर 7, 7:30सम्म प्रभुसँगको, प्रभुले के भन्नुहुन्छ, प्रभु तपाईँ बोल्नुहोस्, हामी सुन्छौँ, ताकि हामी मूर्ख भएर तपाईँको वचनको विद्रोह गरेर होइन, तर तपाईँको वचनमा स्थापित भएर हामीहरू अगाडि बढ्न सकौँ। हालेलुया। किनभने उहाँको वचन नै हाम्रो सबै कुराहरूको लागि के हो? आधार हो, हाम्रो बलियो जग हो। हामीले अब थुप्रै भावना हुन सक्छ, विचार हुन सक्छ, हाम्रो कुराकानी हुन सक्छ, ती सबै कुराहरू बाह्य कुराहरू हुन्, व्यर्थका कुराहरू। तर परमेश्वरको वचन स्वर्ग र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन कहिले पनि के हुँदैन, टलेर जाँदैन। त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी त्यो वचनको लागि प्रभुलाई धन्यवाद दिउँ। ताली बजाएर हामी प्रभुलाई मेरो प्रार्थना छ आज पनि तपाईँले मलाई अभिषेक गर्नुहोस्। तपाईँका छोरा छोरीहरूसँग बोल्नको लागि मेरो ओठ जिब्रोलाई तपाईँले प्रयोग गर्नुहोस्, चलाउनुहोस् र पवित्र आत्माको शक्ति र पवित्र आत्माको सामर्थ्यमा तपाईँको वचनहरू शक्तिशाली रूपमा प्रकट गर्नुहोस्। जुन वचनहरू आज तपाईँले मलाई दिनुहुन्छ र म बोल्नेछु, हरेक बोलिएको आवाजहरू तपाईँ परमेश्वरको सिद्धतामा हरेकको जीवनमा जसले यो वचनलाई ग्रहण गर्छ, आज ग्रहण गर्दैछ, पछि रेकर्डिङ भर्सनलाई सुनेर ग्रहण गर्नेछ र कसैद्वारा ग्रहण गर्नेछ, प्रभु उहाँहरूको जीवनमा शक्तिशाली रूपमा तपाईँको वचनको सामर्थ्य प्रकट भएको होस्। 2026 सालको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, अग्रिम धन्यवाद दिन्छौँ, एडभान्समा धन्यवाद दिन्छौँ, किनभने आजको दिन र भोलिको दिन सबै दिनहरू सृजना हुने, महिना, हप्ता, वर्ष सृजना गर्नुहुने तपाईँ मात्रै हुनुहुन्छ। सबै कुराहरू हामी तपाईँको अधीनतामा ल्याउँछौँ र तपाईँको उपस्थितिमा ल्याउँछौँ, येशू प्रभुको शक्तिशाली नाममा, आमेन। हालेलुया, हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। भित्री तालीहरू। आज म धेरै एक्साइटेड छु, फेरि पनि आज परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ कि 2026 सालको लागि मैले परमेश्वरको जनहरूको निम्ति वचन ल्याउने मौका पाएको छु। हालेलुया। 2025 सालमा धेरै कुराहरू आए, thank God, परमेश्वरलाई धन्यवाद होस्, मेरो प्राण लिन सकेन। हालेलुया। मलाई आजसम्म परमेश्वरले जीवित राख्नुभयो ताकि मैले जीवितहरूको देशमा परम प्रभुको उद्धारलाई मैले फेरि देख्न सक्छु। हालेलुया। जो जति जीवित हुनुहुन्छ ताली बजाउन नछोड्नु। मरेकाहरूले परमेश्वरको प्रशंसा गर्न सक्दैन, जिउँदाहरूले मात्रै परमेश्वरको प्रशंसा गर्छन्। हालेलुया, हालेलुया। धन्यवाद भएका मानिसहरूले मात्रै परमेश्वरको प्रशंसा गर्छन्। हामी 2026 साललाई हामीले स्वागत गरिसकेका छौँ। 2026 साललाई स्वागत गर्दै गर्दाखेरि तपाईँले बोर्डमा पनि तपाईँले हेर्दै गर्नुहोला र विशेष गरेर 2026 सालको लागि मैले अध्ययन गर्दै थिएँ है। 26 भन्ने जुन शब्द, जुन अङ्क छ नि, हरेक अङ्कको अर्थ छ है भाइ। हामी अघि पास्टर रविले भन्नुभयो 2को अर्थ छ, 6को अर्थ छ, हरेकको अर्थ छ। तर यो 26 भन्ने शब्द चाहिँ अलिक छुट्टै किसिमको छ। तिमीले यता हेर्ने कि मलाई हेर्ने? तिमीले त्यही भन्छ, किनभने we need song. आमेन। पवित्र आत्मा हो। बिस्तारै ठिक छ। हालेलुया, आमेन। अनि परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुभएको छ। होली स्पिरिट, पवित्र आत्मा हामीलाई बुझ्ने मन दिनुहोस्, हृदयहरू दिनुहोस्। हालेलुया। यो 26 भन्ने शब्द छ नि, यो 26 भन्ने चाहिँ परमेश्वरकै आफ्नै सङ्ख्या हो। 26 भन्ने जुन शब्द छ नि, it is God's sacred number. परमेश्वरको आफ्नो सङ्ख्या हो। कसरी होला भनेर भन्दाखेरि अब तपाईँले याद गर्नुहोस् है, परमेश्वरको नाउँ के हो? परमप्रभुको नाउँ के हो? याहवे। हामी तपाईँ सास फेर्नुहोस् त, अब हेर्नुहोस् त, या अनि हालेलुया, या हालेलुया, याहवे, यहोवा, येशुआ, येशू, इम्मानुएल, जो अभिषिक्त हुनुहुन्छ उहाँ हाम्रो के हुनुहुन्छ? उद्धारक हुनुहुन्छ। जसले जुन परमेश्वरले मानिसलाई बनाउनु भयो त्यो करारसँग जोडिएको नाउँ के हो? याहवे हो। याहवे भन्ने शब्दलाई हिब्रू भाषामा चाहिँ चारवटा अक्षरले बनेको हुन्छ। सबभन्दा पहिला युड, हे, भ्याभ, हे, चारवटा अक्षरले बनेको हुन्छ है। जस्तै मेरो नाम रवि भन्दाखेरि RAVI, Ravi. तर हिब्रू भाषाको अक्षर चाहिँ आरले मात्रै हुँदैन, तर भी मात्रै हुँदैन, भ्याभ, जसको अर्थ के हुन्छ? याहवे। हालेलुया। अब हरेक अक्षरको त्यसको भ्यालु हुन्छ, हरेक कुराको भ्यालु हुन्छ। मेरो टोपी छ, मेरो टोपीको भ्यालु छ कि छैन? कति पैसा पर्यो होला? कति पैसा पर्यो होला? Let's say 100 rupees. भनेपछि यो टोपीको मूल्य, यो टोपीको भ्यालु कति हो? 100, 100। हामी तपाईँसँग औँठी छ? औँठी छ? ओके, तपाईँको औँठीको मूल्य छ कि छैन? छ। कतिमा किन्नु भएको थियो? 10,000मा किन्नु भएको थियो। तपाईँको औँठीको मूल्य के हो? 10,000। परम प्रभुले राख्नुभएका हरेक कुराहरूको मूल्य छ है। तपाईँको जीवनको मूल्य छ, मेरो जीवनको मूल्य छ, हामी हरेकको जीवनको मूल्य छ। र त्यो मूल्य उहाँको नाम अनुसार दिइएको मूल्य हो। प्रभु येशू ख्रीष्टको रगतद्वारा धोइएर, रगतद्वारा किनिएको, जुन चाहिँ तपाईँ र मैले संसारका कुराहरूसँग मूल्य लगाउन सक्दैनौँ, होइन? अब परमप्रभुको नाउँमा के छ हेर्नुहोस् है, य भन्ने बित्तिकै के हो? 10, 10 नम्बर। हे भन्ने बित्तिकै के हो? 5 नम्बर। फ्याट भन्ने बित्तिकै के हो? 6 नम्बर। हे भन्ने बित्तिकै के हो? 5 नम्बर। यो तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, हिब्रू बाइबल पढ्न सक्नुहुन्छ, सङ्ख्याहरूको स्टडी गर्न सक्नुहुन्छ स्टुडेन्ट्सहरूले। त्यसपछि एउटा 10, 5, 6 र 5 जोड्दाखेरि के हुन्छ? सङ्ख्या 26 हुन्छ। हालेलुया। एकचोटि ताली बजाइदिनु। परमेश्वर के अचम्मको परमेश्वर हुनुहुन्छ। हरेक कुराहरूमा उहाँले आफ्नो नाउँलाई स्थापित गर्नुभएको छ। पृथ्वीमा, स्वर्गमा र पृथ्वी मुनि पनि उहाँको नाउँ नै के छ? स्थापित भएको छ। हालेलुया। त्यही नाउँमा सबै घोडाहरूले के गर्नेछ? टेक्नेछ। जुन नाउँ के हो? याहवे। तपाईँ र मैले फेर्दै गरेको सास प्राण पनि उहाँकै नाउँद्वारा उच्चारण हुन्छ। हालेलुया। आमेन। त्यसपछिबाट यसको अर्थ के हो? डिभाइन युनिटी भनेको ईश्वरीय एकता। तपाईँले मैले आज भोज खानको लागि भोज खाँदै गर्दाखेरि भएको एकता होइन, मासु भात खाँदै गर्दाखेरि भएको एकता होइन, बार्बेक्यू पोलेर खाँदै गर्दाखेरि भएको एकता होइन। हेलो, याहवे भनेको के हो? त्यो ईश्वरीय एकता परमेश्वरको आत्माबाट आएको। चाहे तपाईँ 2 होस्, चाहे 200 जना होस्, चाहे 2000 जना होस्, जबसम्म परमेश्वरको आत्माले तपाईँ र मलाई एउटै कुराहरूमा खिच्नुहुन्न नि, तबसम्म त्यहाँ एकता आउँदैन। हालेलुया। प्रेजेन्स के हो? जहाँनिर येशूले प्रभुले भन्नुभयो, जहाँ तिमीहरू 2 या 3 जना मेरो नाउँमा भेला हुन्छौ त्यहाँ के हुनेछु? म हुनेछु। हालेलुया। 26 भनेको के हो? प्रेजेन्स अफ गड, परमेश्वरको आफ्नो उपस्थिति। त्यसपछि के हो? The nature of God भनेको परमेश्वरको स्वभाव हो यो। याहवे भन्ने कुरामा जुन शब्द याहवे छ त्यो शब्दमा नै परमेश्वरको सम्पूर्ण स्वभावहरू छ। किनभने त्यही शब्दमा परमेश्वरले के भन्नुभयो? आओ अब हामी आफ्नै स्वरूपमा के बनाऊ, पुरुष र स्त्रीलाई बनाऊ। हालेलुया। उहाँको आफ्नो स्वभाव, आफ्नो नाउँमा त्यो नेचर के हो? He was, उहाँ हुनुहुन्थ्यो। हामी हिजो थिएनौँ, तर उहाँ, हामी आज हामी छौँ, उहाँ हुनुहुन्छ। भोलि हामी रहँदैनौँ र पनि उहाँ हुनुहुँदैछ। हालेलुया। एकचोटि ताली बजाएर। यो के हो? यो 26 भन्ने शब्द चाहिँ के हो? परमेश्वरसँग जोडिएको शब्द हो, कनेक्टेड विथ गड। परमेश्वरसँग जोडिएको शब्द हो। परमेश्वरसँग जोडिनै पर्छ। हालेलुया। गएको समयमा हामी मानिसहरूसँग धेरै जोडियौँ, गएको समयमा हामी धेरै कुराहरूसँग जोडियौँ, तर यो वर्ष जुन आउँदैछ नि अब 3-4 घन्टापछि, त्यो वर्ष मानिसहरूसँग मात्र होइन, मानिसहरूसँग त हामी जोडिन्छौँ नै जोडिन्छौँ, किनभने हामी सामाजिक प्राणी हो। परमेश्वरले हामीलाई समाजमा रहनको लागि बनाउनु भएको छ। तर त्योभन्दा पनि बढ्ता अब हामी व्यक्तिगत रूपमा हरेक व्यक्तिहरूकोसँग जोडिनुपर्छ, परमप्रभु परमेश्वरसँग जोडिनुपर्छ। हालेलुया। यो वर्ष आउनेवाला वर्ष ठुलो आत्मिक जागृति हुन्छ, स्पिरिचुअल रिभाइभल हुन्छ, रिन्युअल। परमेश्वरले हरेकलाई आत्मामा नयाँ बनाउन चाहनुहुन्छ। हालेलुया। अनि त्यसपछिबाट परमेश्वरले हरेक व्यक्तिलाई उहाँको वासस्थान बनाउन चाहनुहुन्छ। We carry the presence of God. तपाईँ जहाँ जानुहुन्छ नि साथी, त्यहाँनिर परमेश्वर तपाईँको जीवनबाट प्रकट हुन चाहनुहुन्छ। र सुजिना जहाँ जान्छ नि सुजिना, त्यो ठाउँमा परमप्रभु परमेश्वर तपाईँको जीवनबाट प्रकट हुन चाहनुहुन्छ। परमेश्वरले अब त्यो वासस्थान खोज्दै हुनुहुन्छ। मोशाले परमेश्वरको वासस्थान बनाए पाल टाँगेर, जहाँनिर परमेश्वरले करारको सन्दुकमा लिएर परमेश्वर वासस्थान बनाउनु भयो। तर आज त्यो सन्दुक बोक्ने, त्यो करारको सन्दुक बोक्ने, परमेश्वरको महिमा प्रकट गर्ने ठाउँ परमेश्वरले खोज्दै हुनुहुन्छ। 2026 साल जुन ठाउँमा उहाँ प्रकट हुन चाहनुहुन्छ। हालेलुया, हालेलुया। त्यसपछिबाट हामी यसको पाउँछौँ, यसको अर्थ 26को अर्थ यह भन्नुहोस् त, यह हरेक पटकमा तपाईँले भन्नुहोस्, जुनसुकै अवस्था देख्नुहुन्छ भन्नुहोस् तपाईँले, तपाईँको दिमागमा आएको वचनहरू पाँच नबोलिहाल्नुहोस्, भन्नुहोस्। हालेलुया। तपाईँ नमिलेका कुरा देख्नुहुन्छ नि, भन्नुहोस्। हालेलुया। भन्नुहोस् त, कति आनन्द आउँछ। हामीले देख्ने बित्तिकै कुराहरू भन्छ भनिहाल्यो नि है, मैले त भन्दै भन्ने त हुन्छ नि होइन, तर भित्रबाट हेर्नुहोस् त। हालेलुया। हामी the name, जब तपाईँ हरेक सास फेर्नुहुन्छ नि परमप्रभुको नाउँलाई उच्चारण गर्नुहुन्छ। 2026 साल तपाईँले के हो, तपाईँको हरेक प्राण के हो, परमेश्वरसँग सम्बन्धित हो। हालेलुया। उहाँको ईश्वरीय उपस्थितिले र सम्पूर्ण सृष्टिमा जसरी परमेश्वरले मानव जातिलाई सृष्टिमा स्थापित गर्नुभयो, त्यसरी नै हरेक सृष्टिमा अब के हुनुपर्छ, परमेश्वरको महिमा देख्नुपर्छ। हालेलुया, हालेलुया। हाम्रो पत्रुसको जीवनमा परमेश्वरको महिमा देख्नुपर्छ, प्रेम दाईको जीवनमा परमेश्वरको महिमा देख्नुपर्छ, विमलाको जीवनमा परमेश्वरको महिमा देख्नुपर्छ। हालेलुया। हामी हरेकको जीवनमा, चाहे त्यो बालक होस्, चाहे त्यो नाबालिग होस्, चाहे त्यो वृद्ध होस्, जवान होस्, हरेकको जीवनमा परमेश्वरको महिमा देख्नुपर्छ। हालेलुया, आमेन। हामी ताली बजाएर प्रभु जब परमेश्वरको महिमालाई देख्छौँ, 2026 साल हाम्रो लागि यस्तो वर्ष हुन्छ कि तपाईँले नसोचेको है, मानिसहरू के हुन्छ, रुँदै कराउँदै परमेश्वरलाई खोज्दै आउँछ। हालेलुया। आत्मिक रूपमा मानिसहरू तृष्णा गरेर आउँछ, आत्मिक रूपमा मानिसहरू तिर्खाएर आउँछ, भोकाएर आउँछ। म कहाँ गएर शान्ति पाउन सक्छु, म कहाँ गएर हुन सक्छु? है, एकजना बहिनीलाई अस्ति हामीले क्रिसमसमा बोलाएको थियौँ, छोरा एक्सिडेन्ट भएछ। मैले उहाँ मातामा नागहरू छ अरे है, तपाईँको नागहरू कति बेलासम्म गन्दै निकालिदिन्छु। कसरी निकाल्नुहुन्छ अन्त? आउनु न चर्चमा, कतिवटा नागहरू छ तपाईँको शरीरमा, कतिवटा माता रहेछ हेर्नुहोस्, म गन्दै गन्ती गर्दै निकालिदिन्छु भनेको। त्यस्तो हुन्छ भनेको। साह्रै यो माताले त मलाई साह्रै दुःख दिइसक्यो, त्यो माताले मलाई राम्रो गर्ने भएदेखि है मेरो श्रीमान त्यस्तो हुने थिएन, मेरो छोरालाई एक्सिडेन्ट हुने थिएन, जब म तपाईँसँग चर्च जान्छु भनेर भने है मेरो घर परिवारमा घटना घट्यो भनेर उहाँले भन्दै हुन्थ्यो। यो शनिबार मैले भने तपाईँ पक्का आउनुहोस्। हेलो, आत्मिक रूपमा मानिसहरूले अब परमप्रभुलाई भेटाउँदैछ। हालेलुया, हालेलुया। त्यसको तपाईँलाई थाहा छ, जहाँनिर परमेश्वरको करारको सन्दुक, करारको सन्दुक राखेको ठाउँमा चाहिँ कति हुन्थ्यो? 20 हात अर्थात् 26 हात, 12 बाई 8 को हुन्थ्यो है। त्यो क्षेत्रफल कति हुन्थ्यो? 26 हात बराबरको हुन्थ्यो है, 26 हात। जहाँनिर परमेश्वरले आफू बस्ने ठाउँ बनाउनु भयो नि, आफू बस्ने ठाउँ रोज्नु भयो नि, त्यसको क्षेत्रफल कति हुन्थ्यो? 26 हुन्थ्यो। 26, 2026 साल परमप्रभुको बस्ने वर्ष हो। परमप्रभुले राज्य गर्न चाहनुहुन्छ, परमप्रभुले हस्तक्षेप गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। यो वर्ष, यो वर्ष, यो वर्ष आउनेवाला वर्ष तपाईँ तयारी हुनुहोस्। परमेश्वरले हरेकलाई अभिषेक गर्न चाहनुहुन्छ, हरेकलाई पवित्र आत्माले भरपुर गरेर दान वरदानले भर्न चाहनुहुन्छ। त्यो के को लागि? आत्मिक युद्धको लागि। तपाईँ र हामी केमा छौँ? आत्मिक युद्धमा छौँ, लडाइँमा होइन। म अघि के गरेँ? शिवमसँग लडाइँ गरेँ है, यो कुकुरलाई किन ल्याएको, भित्रले डिस्टर्ब गर्दैछ, ल्याउनुपर्छ है। लडाइँ हो, लडाइँ भन वाद विवाद। तर चर्चमा हामीहरू लडाइँ होइन, शिवम र मेरो सम्बन्धको कुरा होइन, विशाल र आमा बाबुको सम्बन्ध होइन। त्यो के हो? शैतानी शक्तिको विरुद्ध, शासकहरूको विरुद्ध, पवित्र आत्माको भरपुरी र अभिषेकद्वारा ती सबै कुराहरूको विद्रोहमा हामी के हुन्छौँ? खडा हुन्छौँ। हालेलुया। हामी अब तपाईँ साधारण विश्वासी भएर चर्च जाने कि नजाने भनेर सोचेर होइन। अघि एकजना बहिनी पनि भन्थ्यो, बाबा चर्च सुरु भयो भन्थ्यो। अँ भइसक्यो, हामी त गीत गाउन थालिसक्यौँ है। अँ म आउनु भनेको साथीले मलाई लेक साइड जाँदैछ, मलाई त्यो कुरा नसुन्ने। चर्च सुरु भयो, अब कहाँ जाने भन्ने बारेमा त आफै निर्णय गर, डिसिसन तेरो। मैले आइज भन्दाखेरि आउने, ल जा भन्यो भने चाहिँ जाने। बाबाले मलाई जा भनेछ, म त चर्च आउनु भनेको थिएँ है, बाबाले त मलाई साथीहरूसँग लेक साइड जा भनेर भन्दै भने भोलि भन्दै भने के गर्नु मैले? हेलो, डिसिसन तपाईँको हो। तर मेरो सल्लाह के हो कि तपाईँ आफै नै तयारी भएर अब आत्मिक युद्ध लड्नको लागि के हुनुपर्छ? हात हतियार धारण गर्नुपर्छ। हालेलुया। बोल्डनेस, त्यो युद्ध लड्नको लागि के चाहिन्छ? साहस चाहिन्छ। हालेलुया। कुनै आर्मीहरू, कुनै पनि सेनाहरू बाटोमा हिँड्दै गरेर गर्दाखेरि भिड जस्तो हिँडेर छरपष्ट भएर हिँड्नु भएको देख्नु भएको छ? देख्नु भएको छ? जतिसुकैको सङ्ख्याको होस् न सेनाहरू है, उनीहरूले आफ्नो ठाउँ चिनेको हुन्छ र आफ्नो स्थानमा हिँडेको हुन्छ। मण्डलीमा पनि तपाईँ के हुनुपर्छ? परमेश्वरको वचन अनुसार तपाईँको स्थानमा हिँड्न सक्नुपर्छ। परमेश्वरले मलाई यो ठाउँको बुवा हुनको लागि अनुग्रह गर्नुभएको छ, तपाईँलाई अगुवा हुनको लागि अनुग्रह गर्नुभएको छ, तपाईँलाई कतिजना छोरा हुनको लागि अनुग्रह गर्नुभएको छ। तपाईँले, मैले, हरेकले आफ्नो पोजिसन, आफ्नो ठाउँ, आफ्नो स्थानलाई के गर्नुपर्छ? चिन्नुपर्छ। तपाईँ छोरा हुनुहुन्छ, छोरै भएर सेवा गर्नुहोस्। तपाईँ छोरा भएर बाउ बने जस्तो होइन है। आज हामीले एउटा छोरीको बारेमा डिसिसन गऱ्यौँ। किन डिसिसन गऱ्यौँ? किनभने ऊ आमाको अधीनमा रहँदैन, घरको अधीनमा रहँदैन। ओके, घरको अधीनमा रहँदैन भने आफ्नो कुरा गर्छ। तर यो ठाउँमा रहन्छस् भने त्यो के हुनुपर्छ? व्यवस्थित हुनुपर्छ। यो भएर, यो चाहिँ व्यवस्थित भएर रहेछ भने तैँले आशीर्वाद पाउँछस्, होइन भने यो घरको सबै फेसिलिटीबाट त के हुन्छस्? डिस्कनेक्ट हुन्छस्।
हालेलुया। एलाइनमेन्ट भनेको है हामी पङ्क्तिबद्ध हुनुपर्छ है। प्रभु येशूले के गर्नुभयो, 5वटा रोटी र 2 टुक्रा माछा सबैलाई दिनुभन्दा, उनीहरूले अगाउन्जेल पेटभरि खानुभन्दा अगाडि प्रभुले के भन्नुभयो, यिनीहरूलाई 50-50को पङ्क्तिमा बसाल्नु। उनीहरू पङ्क्तिमा बसे र नै खानु पाए। चेलाहरूको हातमा रोटी र माछा हुँदाखेरि उनीहरू भिड लागेर चाहिँ त छाड कि म छाड, मैले पाउँ कि तैँले पाउँ भने भएदेखि कतिजनाले खान्थ्यो होला, 10-12 जनाले खान्थ्यो होला, अरूले पाउँदैन थियो। तर सबैले बराबर पेटभरि खानको लागि के हुनुपर्छ, पङ्क्तिमा बस्न सिक्नुपर्छ, एलाइन हुन सिक्नुपर्छ। हालेलुया। त्यसपछिबाट यो वर्ष आउनेवाला वर्ष है हाम्रो लागि के हुन्छ, हाम्रो लागि हामीले धेरै माछाहरू समात्नुहुन्छ भनेको खाने माछा होइन है, आत्मा। प्रभुले हामीलाई धेरै मानिसहरू दिनुहुनेछ। अस्ति नै भन्दै थिएँ म, हाम्रो राजीवमा गएको थियौँ है, प्रार्थना गर्दै थियौँ, राजीवलाई भोलि के हो है, बाबा यो वर्ष त पक्का आउनेवाला वर्षमा प्रभुले हामीलाई 100 जनाभन्दा बढी मान्छेहरू दिनुहुन्छ। मैले यस्तो सुन्दै थिएँ। त्योभन्दा अगाडि मम्मीसँग मैले कुरा गर्दै थिएँ, बाबा आउनेवाला वर्षमा 100 जना मानिसहरूको लागि प्रार्थना गर्नुहोस् भन्दै थिएँ। मैले भने म त त्यो त गरिरहेको थिएँ, तिमीलाई मैले यो कुरा भनेको थिएँ र होइन भन्नुभएको थिएन, अनि कसरी मलाई परमेश्वरले देखाउनु। फेरि यहाँ बहिनीहरूसँग कुराकानी गर्दै गर्दाखेरि 100 जनाभन्दा बढी त हुनैपर्छ। हजुर, एउटा मान्छेबाट होइन, विभिन्न व्यक्तिबाट परमेश्वर बोल्दै हुनुहुन्थ्यो कि अब आउने दिनहरूमा यो घरमा 100 जनाभन्दा बढी मानिसहरू हुनुहुन्छ। हालेलुया। कतिजना तयारी हुनुहुन्छ? कसले ल्याउँछ? तपाईँले ल्याउनुहुन्छ, तपाईँले ल्याउनुहुन्छ, तपाईँले ल्याउनुहुन्छ। कसरी ल्याउँछ? मलाई त प्रचार गर्न आउँदैन, पर्दैन, परमेश्वरको आत्माले गर्नुहुन्छ, परमेश्वरले दिनुभएको अभिषेकले गर्नुहुन्छ। तपाईँ त्यो पोजिसनमा मात्रै बस्नुहोस् न, परमेश्वरले आफै ल्याउनुहुन्छ। Hallelujah, hallelujah. Promise and judgment, प्रतिज्ञाहरू र न्यायको वर्ष छ। परमेश्वरले प्रतिज्ञा पनि दिनुहुन्छ र न्याय पनि गर्नुहुन्छ। प्रतिज्ञा जसले प्राप्त गर्छ त्यसको निम्ति उद्धार हुन्छ, प्रतिज्ञालाई जसले इन्कार गर्छ त्यसको निम्ति न्याय हुन्छ। हेलो, म फेरि भन्छु, प्रतिज्ञालाई जसले प्राप्त गर्छ त्यसको उद्धार हुन्छ, प्रतिज्ञालाई जसले इन्कार गर्छ त्यसको न्याय हुन्छ। किनभने हाम्रो परमेश्वर प्रतिज्ञा पुरा गर्नुहुने पनि परमेश्वर हुनुहुन्छ र न्याय गर्नुहुने पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। कतिजना तयारी हुनुहुन्छ? Are you ready? Hallelujah. Connection and community, सम्बन्ध र समुदाय। परमेश्वरले तपाईँ र मलाई हिजोको जस्तो त्यो रोटी माछा अनि के अरे हाम्रो बार्बक्यू पुलाव बिरयानीको सम्बन्ध होइन, होइन। तपाईँले मलाई ए बाबा किन आएन हाम्रो बर्थडेमा, होइन बाबा बिजी हुनुभयो, बाबाले अरू काम गर्दै हुनुहुन्छ, मैले मेरो काम गर्नुपर्छ। केक काट्नको लागि मलाई नपर्खाउनुहोस्, मनाउनुहोस् बर्थडे, प्रशस्तसँगले मनाउनुहोस्, धुमधाम मनाउनुहोस्। तर त्यो बर्थडेमा पनि परमेश्वरले आफ्नो महिमा लिनुभएको छ। हालेलुया। समुदाय बिल्डअप गर्ने, हाम्रो community, focus on Christ community, समुदाय। नेपाल प्रेरित सेवकाईको समुदाय। हालेलुया। नेपालभरि सरेका छौँ। अब नेपालभरि मात्रै बस्ने होइन, लाचोकमा मात्रै बस्ने होइन। हिजो मैले घाचोकमा मैले मेरो क्लासमा भन्दै थिएँ बाइबल स्कुलमा है, हेर्नु त पास्टर दानियल धादिङबाट आएर लाचोकमा परमेश्वरको काम गर्नुभयो, मण्डली सुरु गर्नुभयो। के अब लाचोकको मान्छेहरू धादिङ जानु हुँदैन? हेलो, हुन्छ कि हुँदैन? कमन, हुन्छ कि हुँदैन? कैलालीमा इन्डियाको मान्छेहरू आएर, भारतको मान्छेहरू आएर मण्डली स्थापना गरे, परमेश्वरको काम सुरु गरे। अब कैलालीको मान्छेहरू इन्डिया जानुहुन्न? हेलो, नेपालमा अमेरिका र युके लन्डनबाट आएर परमेश्वरको काम सेवकाई सुरु गरे, काम गरे। अब के नेपालको मान्छेहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युकेमा जानु हुँदैन। हालेलुया। हुन्छ कि हुँदैन? को तयारी हुने? तपाईँ र म। 2026 सालमा परमेश्वरले यी सबै कुराहरू गर्नको लागि प्रशस्त अनुग्रह गर्नुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। कतिजना तयारी हुनुहुन्छ? हामी परमेश्वरसँग प्रभु हामीलाई के गर्नुहोस्, फेरि जागृत गराउनुहोस्। भन्नुहोस्, हामीलाई फेरि जागृत गराउनुहोस्। अलिक चर्को स्वरले भन्नुहोस्, हामीलाई फेरि जागृत गराउनुहोस्। Revive us again, O Lord. हामीलाई फेरि जागृत गराउनुहोस्। यी सबै कुराहरू मेरो जीवनमा आउनको लागि प्रभु मलाई जागृत गराउनुहोस्। हालेलुया। 2026 साल तपाईँ र मेरो निम्ति के हुनेछ? जागृतिको वर्ष हुनेछ। हालेलुया। एभ्री वान, परमेश्वरले हरेकलाई उहाँको नाउँद्वारा बोलाउनुहुनेछ। उहाँको नाउँद्वारा भन्नुहोस्, उहाँको नाउँद्वारा भन्नुहोस् प्रभुलाई, प्रभु म तयारी छु। हालेलुया। हरेकलाई प्रभुले उहाँको नाउँद्वारा बोलाउनुहुन्छ। हामीले भजन सङ्ग्रह 85मा धेरै प्रार्थना गरेका छौँ, धेरै प्रार्थना गरेका छौँ र प्रभुसँग भन्छौँ कि प्रभु हामीलाई दया गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्। Revive us once again, O God. के तपाईँ हामी सडेको देख्न चाहनुहुन्छ? प्रभुले भन्नुहुन्छ होइन, नो, नो। के तपाईँ र म आगो र गन्धकले जलेको देख्न चाहनुहुन्छ? होइन, no, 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 no. त्यो मानिसहरूलाई त्यसले जागृत गरा, त्यो मानिसहरूलाई लिएर आएछ जोसँग म कुराकानी गर्न चाहन्छु। हालेलुया, हालेलुया। स्पिरिचुअल रिन्युअलको वर्ष, आत्मिक जागृतिको वर्ष, सुसमाचारको वर्ष, मिसनको वर्ष, प्रशस्तताको वर्ष, परमेश्वरसँग हिँड्ने, फेस टु फेस। यो वर्ष तपाईँ र मेरो निम्ति के हुन्छ? परमेश्वरसँग आम्ना सामना गर्ने वर्ष हुन्छ, जागृतिको वर्ष हुन्छ। कतिजना तयारी हुनुहुन्छ? हालेलुया। तयारी हुनुहुन्छ? रेडी हुनुहुन्छ? आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हौँ। हामी आफ्नो ठाउँमा खडा हौँ। अनि प्रभुलाई भन्नु, प्रभु म तयार छु। हालेलुया, हालेलुया। 2026 साल हाम्रो लागि सबैभन्दा सर्वोत्कृष्ट प्राथमिकता केवल परमप्रभु मात्रै भएको होस्। पवित्र आत्माले साना ठुला सबै सेवकाईहरूमा हस्तक्षेप गर्नुभएको होस्। पवित्र आत्माको शक्तिद्वारा प्रभु येशू ख्रीष्टको नाउँमा जब हामी प्रभुको सेवा गर्नको लागि भेला हुन्छौँ, परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। ओरियाना मासारा किन मारा लामासे रिबाम बान्देरे बिरालामा। येशू ख्रीष्टको नाउँमा जहाँ तपाईँ र म खडा हुन्छौँ, पवित्र आत्माको शक्तिद्वारा त्यो ठाउँमा आश्चर्य कामहरू भएको छ, अद्भुत कामहरू प्रकट गर्नुभएको छ। हालेलुया। हालेलुया। परम प्रभुको मण्डली, जुन मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ र त्यो मण्डलीमा कुनै असल कुराहरूको खाँचो हुने छैन। आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै जानेछ र मण्डली दिन प्रतिदिन प्रशस्ततामा स्थापित हुनेछ। हामी प्रार्थना गर्छौँ। Hallelujah. Thank you, Jesus. Hallelujah. परमेश्वरले सबै परिवार परिवारमा, व्यक्ति व्यक्तिमा, हाम्रो छोरा छोरीहरूमा उहाँको नाउँमा, उहाँको महिमाको सम्पत्ति अनुसार प्रशस्त अनुग्रहबाट हाम्रो सबै खाँचोहरू पुरा गर्नु।
र हामीलाई कुनै असल कुराहरूको खाँचो हुने छैन, किनभने उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। हालेलुया। किराला बासो कुरो नमकिना। Hallelujah. Thank you Jesus. Thank you Jesus. Hallelujah. Hallelujah. परमप्रभुले हामीलाई सबै कुराहरूमा भरपुर गरेर, हाम्रो शिरहरू तेलले अभिषेक गरेर, हाम्रो कचौराहरू भरिनै गरेर, पोखिनै गरेर भर्नुहुन्छ र हामीलाई उहाँको हरेक कामहरूमा येशू ख्रीष्टको नाउँमा खडा गर्नुहुनेछ। परमेश्वरले घर घरमा हाम्रो बच्चाहरूलाई, छोराछोरीहरूलाई ख्रीष्ट येशूमा बढ्नको लागि, पवित्र आत्माको शक्तिशाली भरपुरीको लागि र परमेश्वरलाई अझ बढी प्रेम गर्नको लागि त्यो तृष्णाहरू, त्यो तिर्खाहरू, त्यो भोकहरू दिनुहुनेछ। You do it, Lord. प्रभु तपाईँले गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। किराला बासो कोरो नमस्ते रिपामान्देरे बिराला बासो। आवाजहरू निकालेर अन्य भाषाहरूमा तपाईँ प्रार्थना गर्नुहोस्, अन्य भाषाहरूमा। हालेलुया। तपाईँ जसलाई अन्य भाषा तपाईँ बोल्नुहुन्न, तपाईँले आफ्नो भाषाहरूमा, तपाईँ आउने भाषाहरूमा तपाईँले प्रार्थना गर्नुहोस्, विशेष गरी घोषणा गर्नुहोस्। हाम्रो छोराछोरीहरूलाई, हाम्रो सन्तानहरूलाई कुनै पनि पीडा, कष्ट, सङ्कष्ट आउने छैन। God will protect their ways. परमप्रभु परमेश्वरले नै उनीहरूको बाटोहरूमा सुरक्षा दिनुहुनेछ, उनीहरूको मार्गहरूमा सुरक्षा दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। Hallelujah. We shall prosper in the mighty name of Jesus. Yes, hallelujah. 2026, 2026 साल हामी येशू ख्रीष्टको नाममा हरेक कुराहरूमा उन्नति गर्नेछौँ, समृद्धि हुनेछ। हालेलुया। कुनै पनि कुराहरूले परमेश्वरले दिनुभएको आशीर्वाद, कुनै पनि कुराहरूले परमेश्वर बाबाको आशिषलाई कसैले पनि रोक्ने छैन। बाबा हात उचालेर आँखा बन्द गरेर। हालेलुया। हे बाबा बाबा माना माना मन्दिरे। हे परमप्रभु, तपाईँले हामीलाई तपाईँको सेवामा समर्पित भएको मानिसहरू, तपाईँको सेवा गर्ने दान वरदानले भरिएको मानिसहरू, तपाईँको आत्माको उपस्थितिमा रहेर तपाईँको सेवा गर्ने मानिसहरू तपाईँले हामीलाई दिनुहुनेछ। हालेलुया। हे परमप्रभु, तपाईँको सेवा गर्ने मानिसहरूमा कुनै प्रकारको ऋण हुने छैन, कुनै प्रकारको हानि नोक्सानी हुने छैन, शरीरमा कुनै रोग छैन, प्रभु अकालमा मृत्यु हुने छैन। तपाईँ परमप्रभु नै प्रभु आफ्नो मानिसहरूको जीवनको रक्षक हुनुहुन्छ। You will protect their ways. You will deliver them. प्रभु तपाईँले सबै चुनौतीहरूको सामना गर्नको लागि पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको भरपुरी आफ्नो मानिसहरूलाई दिनुहुन्छ। Just receive it in the mighty name of Jesus. येशू ख्रीष्टको नाममा ग्रहण गर्नुहोस्। 2026 साल, 2026 साल येशू ख्रीष्टको नाममा पवित्र आत्मा सँगसँगै आम्ने सामने गर्न सक्ने हाम्रो भेटघाटको विशेष वर्ष हुनेछ। If you miss this coming year, यदि तपाईँले 2026 साललाई मिस गर्नुभयो भने त्यो वर्ष फेरि कहिले पनि फर्केर आउँदैन। Get ready, church, मण्डली तयारी हुनु। Get revival in the spirit. आत्मामा तपाईँ जागृत हुनुहोस्, जागर हुनुहोस्। God is going to empower you. परमप्रभुले आफ्नो सामर्थ्यले तपाईँलाई भरिदिनुहुन्छ। हालेलुया। परमप्रभुलाई खोज्नेहरू सबैले परमेश्वरको आत्माको शक्तिशाली प्रकटीकरण देख्नेछ। तपाईँ हात राख्नुहुन्छ, रोगी बिरामी निको हुन्छ। You will speak the word of God. परमप्रभुको आवाजलाई घोषणा गर्नुहुन्छ, सबै दुष्टको शक्तिले घोडा देख्नेछ।
त्यो कामहरू। तपाईँको भौतिक सबै संरचनाहरूमा परमप्रभुले हात राख्नुहुनेछ। God will give you the opportunities. परमप्रभुले तपाईँलाई अवसरहरू दिनुहुनेछ। बन्द भएका सबै ढोकाहरू खोल्नुहुनेछ, किनभने तपाईँलाई परमप्रभुले उहाँको नामद्वारा बोलाइएको छ। परमप्रभु जो हाम्रो परमेश्वर हुनुहुन्छ, याहवे, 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 याहवे। तपाईँको शक्तिशाली अभिषेक यस घडी प्रभु आफ्नो मानिसहरूमा। हालेलुया। खनाउनुहोस् यस घडी तपाईँको अभिषेक। प्रभु, कोही पनि प्रभु रित्तो हात नगएकोस्। जतिजना तपाईँले विभिन्न ठाउँबाट जुममा तपाईँले मलाई छोराछोरी दिनुभएको छ, घर घराना दिनुभएको छ, हरेकको जीवनमा पवित्र आत्माको सामर्थ्य Empower them, God. Empower them. Holy, holy are you, Lord God Almighty. What is the Lamb? What is the Lamb? You are holy, holy are you, Lord God Almighty. What is the Lamb? What is the Lamb? Amen. पवित्र, पवित्र, तपाईँ महान परमेश्वर, योग्य छ तपाईँ पवित्र, पवित्र, तपाईँ महान परमेश्वर, योग्य छ योग्य छ तपाईँ पवित्र, पवित्र, तपाईँ महान परमेश्वर, योग्य छ योग्य छ। हालेलुया। तपाईँ पवित्र, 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 योग्य हुनुहुन्छ। तपाईँ जस्तो योग्य अरू कोही पनि छैन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। 2026 सालमा जसै हामी प्रवेश गर्दैछौँ, तपाईँले बोल्नुभएका हरेक कुराहरू यस आमेन हुनेछ। हामी ताली बजाएर प्रभुलाई धन्यवाद। तपाईँको वचन मात्र छ, सिद्ध छ र पवित्र। अब तपाईँको वचन अनुसार हामी हरेकमा तपाईँको महिमा पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा अब तपाईँ परमप्रभु मण्डलीमा, परिवारमा, घरमा, घरानामा तपाईँ उचाले। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुनेछ, आउनेवाला परमेश्वर। हे परमप्रभु, हामीलाई जागृत गराउनुहोस्।
हे परमप्रभु, हामीलाई जागृत गराउनुहोस्। तपाईँको आत्माद्वारा फेरि पनि हामीमा जागृत गराउनुहोस्। स्वर्गबाट तपाईँको प्रकाशलाई जागृत गराउनुहोस्। तपाईँका विषयलाई जागृत गराउनुहोस्। तपाईँको उपस्थितिले गर्नुहोस्। महिमा गर्नुहोस्। तपाईँको आत्माले गर्नुहोस्। ताली बजाउने प्रभुलाई धन्यवाद। शक्ति, आदर, मान, इज्जत, वैभव, महिमाको योग्य परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँ बाहेक अरू हाम्रो कोही पनि छैन। धन्यवाद, तपाईँले हामीलाई 2025 सालमा पुरा सुरक्षित राख्नुभयो। तपाईँको अँगालोमा राख्नुभयो, तपाईँको अनुग्रहमा राख्नुभयो, तपाईँको उपस्थितिमा राख्नुभयो। अबको दिनहरूमा तपाईँले बोल्नुभएको वचन अनुसार जानको लागि, हिँड्नको लागि पवित्र आत्मा परमेश्वर हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई सबै कुराको लागि आदर, मान, इज्जत, वैभव, महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको शक्तिशाली नाममा। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई भनौँ, जागृत गराउनुहोस्। हालेलुया, हालेलुया।
हालेलुया।
प्रभु हामीलाई फेरि पनि जागृत गराउनुहोस्। तपाईँको उपस्थितिले हामीलाई जागृत गराउनुहोस्। तपाईँको महिमाले हामीलाई जागृत गराउनुहोस् र तपाईँले फेरि पनि तपाईँको आत्माले हामीलाई जागृत गराउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै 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 आशीर्वाद दिनुभएको होस्। हालेलुया। हामी जोडले ताली।